है, 2-3 मिनट भएको छ।
अब चाहिँ हुन्छ। ल, हामी कहाँ पुगेका छौँ
भन्नुहोस् त, त्यहाँबाट अगाडि बढ्छु म, ढिलो नगरिकन।
कता पुगेका छ भन्नु छिट्टो।
हेर्नै टाइम लाग्छ होला फेरि।
ए, विकास र खारेज, बुझेँ अब त्यसो भए आज हामी नयाँ टपिकमा छलफल गर्छौँ।
मैले।
त्यो हामीले हिजो प्रशासनिक संरचना पढेको हो। आज हामी शासकीय स्वरूप, नेपालको राजनीतिक विभाजन पढ्छौँ। अब सङ्घ प्रदेश स्थानीय तहमा गइयो है त। अब सङ्घ प्रदेश स्थानीय तहसँग सम्बन्धित केही चाहिँ जिकेमा हामी छलफल गर्छौँ ल साथी। ल, सङ्घ प्रदेश स्थानीय तहसँग सम्बन्धित जिकेमा हामी छलफल गर्छौँ।
ल, नेपालको शासकीय स्वरूप, नेपालको शासकीय स्वरूप, शासकीय स्वरूप अथवा चाहिँ नेपालको राजनीतिक विभाजन भनिएको छ। यो टपिकमा छलफल गर्छौँ आज।
अब यो शासकीय स्वरूप भन्ने बित्तिकै नेपालको संविधानको धारा 56 ले चाहिँ के भन्यो नेपालको मूल संरचना चाहिँ अब सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको हुने कुरा गर्छ।
भन्दाखेरि चाहिँ
संविधानले कुरा गर्छ। अब तीन तहको संरचना हुने नै हो भने, सङ्घ प्रदेश स्थानीय तहमा जाने हो भने त्यो सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ एकल तथा साझा चाहिँ के त भन्दाखेरि चाहिँ अधिकार सूची चाहिँ यसमा चाहिँ के त भन्दाखेरि चाहिँ तोक्ने कुरा हुन्छ है त।
हेर्नुहोस्
हिजो खारेज भइसक्यो, विकास हिजो खारेज भइसक्यो। आज हामी नयाँ टपिकमा आयौँ, नेपालको शासकीय हिजो प्रशासनिक संरचना पढेको हामीले चाहिँ त्यो सकाएछौँ। ल, अब शासकीय स्वरूपमा हेर्नु है, सङ्घ प्रदेश तहको चाहिँ साझा र एकल अधिकार सूची चाहिँ तोक्छ भनेछ। अब चाहिँ धारा 57 राज्य शक्तिको बाँडफाँड भन्छ हेर्नुहोस्। सङ्घले चाहिँ के के काम गर्ने अनुसूची 5 देखि 9 सम्म उल्लेख गरेको छ। सङ्घले गर्ने काम चाहिँ सङ्घको अधिकार सूची, अधिकार क्षेत्र है, जुन चाहिँ भनेको छ त्यो अनुसूची 5 मा राखिदिएको 35वटा काम चाहिँ तिम्रो है भनेको सङ्घमा छ। है, प्रदेशको चाहिँ अनुसूची 6 मा छ, सङ्घ प्रदेशको चाहिँ के छ अनुसूची 7 मा छ, दुईटैको साझा। है, स्थानीय तहको 8 मा छ, तिनटैको साझा चाहिँ 9 मा राखेको छ। अस्ति चाहिँ हाम्रो प्रहरीतर्फको असैमा चाहिँ असैमै हो के अरे होइन, एफएम रेडियो सञ्चालन चाहिँ कुन तपाईँको चाहिँ अधिकार क्षेत्रभित्र पर्छ त भनेको छ। भोलि सुकुम्बासी व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्छ भन्दैला भन्नुभयो नि। हो, कोठी संस्थानसँग सम्बन्धित चाहिँ कुरा चाहिँ कसको अधिकार क्षेत्रमा पर्छ भनेर सोधिएको छ। यस्ता क्वेसन आउँछ कि। हो, त्यो पछि संविधानमा पढिन्छ, यहाँ चाहिँ त्यो छलफल गरिन्छ है। ल, संविधानमा त्यहाँ पढ्ने। अब यसमा कुरो के रहेछ यति बुझ्नुहोस्। हो, नेपालको शासकीय स्वरूप भन्ने जुन चाहिँ संरचना छ यो चाहिँ तीन तहको रहेछ क्या साथी। एउटा सङ्घ देखिन्छ बालेन सरकारसँगमा चाहिँ, अर्को स्थानीय तह प्रदेश पनि छन्, सङ्घ प्रदेश, प्रदेश 7वटा, र अर्को स्थानीय तह छ। स्थानीय तह, स्थानीय तहको सङ्ख्या 753वटा छ, 753। ल, त्यसो भए अब हामीले चाहिँ यिनकै बारेमा चाहिँ अलि गहिरो हिसाबले अध्ययन गर्ने हो मित्रहरू है त। सङ्घमा चाहिँ एउटा भनेको सङ्घको बारेमा चाहिँ संविधानमा जे पढ्छौँ पछि त्यही आउँछ। प्रदेश र स्थानीय तहमा चाहिँ हामीले अलि चाहिँ के त भन्दा थप चाहिँ छलफल चाहिँ के त भन्दाखेरि चाहिँ गर्नुपर्छ मित्र है त। ल, प्रदेशसँग सम्बन्धित जिकेमा छलफल गरौँ पहिला। प्रदेश, अब प्रदेशमा चाहिँ हाम्रो चाहिँ ठुलो कुन छ, सानो कुन छ, क्रम सम्झिनुहोस् पहिला है। एरियाको आधारमा है, क्षेत्रफलको आधारमा चाहिँ, क्षेत्रफलको आधारमा ठुलो प्रदेश कुन छ, सानो कुन छ। ल, पुरानो साथीहरूलाई त सूत्र याद छ होला है, नयाँ साथीहरूलाई म भनिहाल्छु। सूत्र एउटा सम्झिने, क्रम नै सम्झिने भएकोले चाहिँ भोलि चाहिँ देहायमध्ये चाहिँ ठुलोदेखि सानो प्रदेशको क्रम कुन चाहिँ सही छ कुरो मिलाउनुहोस् भनेर क्वेसन आउँछ यो। अनि चाहिँ नि यो हो त नि भन्ने लाग्नु पर्छ, पक्कै यही हो भन्ने हुनुपर्छ। ल, यसलाई सम्झिने तरिका के छ भन्दा कोमल ओली भन्ने एउटा दिदी हुनुहुन्छ है, गीत गाउनुहुन्छ। अब तिज लाग्न लाग्यो हेर्नुहोस्, आउने बेला हो नि तिज चाहिँ, तिजको गीतहरू गाउनुहुन्छ। पहिला जान पाम शिव, पहिला जान पाम भन्नुभयो तर जानु भएको छैन। राई झुमा पनि गाउनु भएको छ। कोमल ओलीले चाहिँ के त भन्दा एउटा गीत बनाउनु भएछ। त्यो गीत चाहिँ के त भन्दा सिमसिमे पानी जिस्किने नानी है, सही हो भन्ने नि त। कोमलले चाहिँ गीत बनाउनु भएछ सिमसिमे पानी जिस्किने नानी। होइन, कोमलले चिन्न गाह्रै छ भने चाहिँ यो हजुरहरूलाई मात्रै भनेको मैले। पूर्व प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली चिन्नुहुन्छ पक्कै हो है। केपी शर्मा ओली पूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँले चाहिँ के त भन्दा यो चुनावभन्दा अगाडि चाहिँ के त भन्दा एउटा गीत भाइरल भएको थियो नि साथी, नाचेकै खतरै हेर्नुहोस्। उहाँले चाहिँ एउटा गीत बनाउनु भएको थियो हेर्नुहोस् चुनावभन्दा अगाडि चाहिँ। त्यो गीत चाहिँ के थियो भन्दाखेरि चाहिँ साई पनि एमाले मै पनि एमाले भन्ने थियो नि त। हो, ल केपी ओलीले गीत बनाउनु भएछ साई पनि एमाले मै पनि एमाले हो त। ल, अब केबाट सबभन्दा ठुलो कर्णाली भनेको ल साथी, कर्णाली छ। ओ भनेको वान छ हेर्नुहोस्, यो भने वान कोशी हो, कोशी। एलबाट लुम्बिनी प्रदेश, लुम्बिनी है, लुम्बिनी पछि चाहिँ गण्डकी, गण्डकी, बागमती प्रदेश, बागमती, बागमती पछि चाहिँ हाम्रो सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेश र सबभन्दा सानो चाहिँ हाम्रो मधेस हो साथी, मधेस प्रदेश चाहिँ सानो प्रदेश। ल, अब यसलाई यसरी सम्झौँ ल, कोशी अब क्रम नै सोद्धाखेरि चाहिँ टक्क यहाँ आइहाल्छ साथी। हजुर, सन्तोष कुमार यादव एकदम हो, तपाईँको कक्षा हो। अब क्षेत्रफलमा छौँ हामी चाहिँ। अब अर्कोमा चाहिँ के त जनसङ्ख्या पनि हेर्नुहोस्, जनसङ्ख्या बढी कम, जनसङ्ख्या बढीदेखि कम, बढीदेखि कम। यसलाई कसरी सम्झिनु भन्दाखेरि चाहिँ यो जेके भन्ने विषय चाहिँ यादै हुँदैन, पढ्दा पढ्दा ब्रेन मेमोरी लस भइसक्यो, कहिले याद हुन्छ हौ जेके भनेर सम्झिनु है। ब्रेन मेमोरी लस भइसक्यो जेके पढ्दा पढ्दा है, ब्रेन मेमोरी लस भइसक्यो जेके चाहिँ पढ्दा पढ्दा। अब त्यसो भए बी भने चाहिँ के त बागमती पूर्व लेखाइमा माथि आइसकेका छन्। बागमती, मधेस, लुम्बिनी, वान, कोशी, सुप, गण्डकी र कर्णाली भने चाहिँ यो तरिकालाई सम्झिनुहोस्। अब अर्कोमा जाउँ त हामी जनघनत्व बढी कम, जनघनत्व बढी कहाँ छ कम कहाँ छ, बढीदेखि कम है त, जनघनत्व बढीदेखि कम। यसलाई यो बिएमलाई उल्टाइदिनुहोस्, एमबी बनाउनुहोस्, बाँकी सेम सार्नुहोस्, एमबी लस जेके छ। सबभन्दा बढी जनघनत्व मधेसमा छ, कम चाहिँ कर्णालीमा छ है। जनघनत्व पपुलेसन डेन्सिटी भनेको। अब यसमा के छ भन्दाखेरि चाहिँ पपुलेसन डेन्सिटी भनेको यो 1 किलोमिटर स्क्वायर जुन एरिया छ, यो एरियामा चाहिँ कतिजना बसोबास गर्छन् त भन्नेलाई पपुलेसन डेन्सिटी भन्छ है त। ल, तिनवटा कुरा सम्झ्यौँ हामी चाहिँ, क्षेत्रफलमा ठुलो सानो, जनसङ्ख्या बढी कम र जनघनत्व बढी कमसम्म आइयो। अब अर्को चाहिँ कुन प्रदेशमा कति जिल्ला भन्ने त हामीलाई कण्ठस्थै छ, नयाँ साथीहरूलाई भन्छु मैले है, पुरानो साथीहरूलाई त भनिसकियो, त बजारमै पुरै चाहिँ चर्चित छ हेर्नुहोस् है। अब कुन प्रदेशमा कति जिल्ला जान्नुहोस्, कुन प्रदेशमा कतिवटा जिल्ला, कतिवटा जिल्ला। यसको लागि चाहिँ के छ भन्दा साथीहरू है, पुराना साथीहरूले पुरै कण्ठस्थै छ, अब हामी पनि कण्ठ पार्नु पर्यो। प्रदेश, अर्कोमा चाहिँ जिल्ला है त, प्रदेश अनि जिल्ला। अब यो सम्झिने तरिका बजारको सूत्र यही छ साथीहरू, 27 64 सजिलो यही छ, 27 64 531 सम्झ्यो भने कुरो मिल्छ।
है, 27 64 531 सम्झियो भने पुग्छ भन्ने छ, यो मान्यता छ। 27 64 531 सम्झिने यति हो है। अब यति सम्झे पश्चात चाहिँ अब 8बाट सुरु गर्नु पर्छ भने फेरि सम्झिने, फेरि के सम्झिनुहोस् भन्दा 8बाट सुरु हो भने सम्झिने। अब सुरु 8बाट जहाँ पुगिन्छ त्यहाँ पुग्ने भने सम्झिने। ल 27 64 एक्जाममा आउँदा पनि यही गर्नु, ल 27 64 531 को प्याटर्न सम्झिनुहोस्। अनि 8बाट सुरु गर्ने है, लगातार जानुपर्ने रहेछ भने चाहिँ यसो गइयो है, 12सम्म पुगेँ म, 13 14सम्म पुग्यो नि साथ। अब यहाँ 15 भयो भएन। ल 27 64 500 भोलि तपाईँलाई चाहिँ सिधै 5 नम्बर लुम्बिनी प्रदेशमा कति जिल्ला भन्दा 12 ठ्याट्टै छ, ठ्याट्टै आउनुपर्छ भन्ने छैन। हो, 5 नम्बर लुम्बिनीमा 12 जिल्ला 12 जिल्ला 12 12 12 12 भन्दा गयो 13 होला फेरि। हो, प्याटर्न सम्झिने क्या साथ। 27 64 531 8बाट सुरु बस, यति मात्रै हो। यदि चाहिँ इक्जाममा लेख्न पनि टाइम लाग्दैन है त। ल जिल्लासँग सम्बन्धित कुरामा आइयो। अब जिल्लासँगै जोड्यौँ भनेपछि जिल्लामा बाँकी केही थप कुरा गरौँ है। जिल्लासँग सम्बन्धित केमा जाउँ फेरि। अब नेपालको चाहिँ यस्तो जिल्ला भन्नुहोस्, अस्ति कर्मचारी सञ्चय कोषतिर सोधेको छ। हो, त्यो जिल्ला चाहिँ के त भन्दाखेरि चाहिँ हजुरको चाहिँ यो बढी जिल्लासँग चाहिँ सिमाना जोडेको जिल्ला कुन हो नेपालको भनेर क्वेसन आएको छ। कुन चाहिँ जाति हो भन्नुहोस् त है। बढी जिल्लासँग सिमाना जोडेको जिल्ला भनी नसक्ने आन्सर आउँछ हौ, के हो? खत्रै छ नि त फेरि। मकवानपुर हो र होइन होला? ल सिन्धुली बढी जिल्लासँग सिमाना जोडेको जिल्ला, बढी जिल्लासँग सिमाना जोडेको जिल्ला, सिमाना जोडिएको जिल्ला, जोडिएको जिल्ला सिन्धुली। यो सिन्धुलीले चाहिँ 10वटा जिल्ला छुँदो रहेछ क्या साथी। दोस्रो बढीमा चाहिँ मकवानपुर छ, 9वटा जिल्ला छुन्छ अरे हेर्नुहोस् है। दोस्रो बढी जिल्लासँग सीमा जोड्ने जिल्ला चाहिँ दोस्रो बढी मकवानपुर, मकवानपुरले 9वटा जिल्लालाई छुँदो रहेछ। मकवानपुर जिल्लामै छौँ हामी। अब अर्को चाहिँ के त भन्दा नेपालको चाहिँ यस्ता दुई जोडी जिल्ला छन्, बराबर क्षेत्रफल भएका जिल्ला छन् दुईटा जोडी। हो, बराबर चाहिँ क्षेत्रफल भएका दुईवटा जिल्ला छन्, बराबर क्षेत्रफल भएका, बराबर क्षेत्रफल भएका जिल्लाहरू, भएका जिल्लाहरू। त्यो जिल्लालाई हामी रात बडो भनेर सम्झिन्छौँ है त। सूत्र चाहिँ कण्ठै छ नि साथीहरू, हामी खतरा नि मान्छे है नि त। रात बडो भनेर सम्झिनुहोस्, रात बडो। अब रात बडोमा चाहिँ के त भन्दाखेरि चाहिँ रात बढीकै हो त। अब रामेछाप र तनहुँ, बर्दिया र डोटी भनेको दुई जोडी जिल्ला छन्। एउटा रामेछाप र तनहुँको जोडी रहेछ, एउटा रामेछाप अनि तनहुँ, तनहुँको जोडी छ। अर्को चाहिँ हजुरको बर्दिया र डोटीको जोडी रहेछ, बर्दिया र डोटी, बर्दिया अनि डोटी। अब यो तनहुँ र रामेछापको एरिया चाहिँ 1546 वर्ग किलोमिटर छ मित्र। दुईटैको एरिया चाहिँ यति छ। र अर्को चाहिँ बर्दिया डोटीको एरिया चाहिँ 2000 कति त 25 वर्ग किलोमिटर छ है। रात बडो भनेर सम्झे पुग्दो रहेछ। ल यहाँसम्म जानुहोस्। 2025। अब अर्को जिल्लामै छौँ हामी। नेपालको चाहिँ पहिलो साक्षर घोषित जिल्ला कुन हो भन्दा नेपालको पहिलो साक्षर घोषित जिल्ला, साक्षर घोषित जिल्ला। ल, नेपालको पहिलो पूर्ण साक्षर घोषित जिल्ला
हेर्ने हुन्नलाई।
ल, सिन्धुपाल्चोक। सिन्धुपाल्चोक कहिले चाहिँ साक्षर घोषित गरियो
ल मिति भन्नुहोस्।
यो त म पनि जान्दछु,
सिन्धुपाल्चोकसम्म पुगेँ, मलाई अलिकति गाह्रो पऱ्यो कि साथ।
त्यसपछि
मिति भनौँ त एकचोटि। आएन अहिलेसम्म।
खै
प्रदीप पौडेल, रञ्जित बुढाथोकी, भरत डाँगी, मिलाउँदै हुनुहुन्छ, बाँकी साथीहरू चुपचाप।
कुरो यो चाहिँ हाम्रो कहिले त भन्दा
2071 साल असार महिनाको 2 गते।
अर्को छ नेपालको चाहिँ पहिलो पूर्ण साक्षर
जिल्ला।
नेपालको पहिलो पूर्ण साक्षर
जिल्ला,
पूर्ण साक्षर घोषित
जिल्ला,
साक्षर
घोषित जिल्ला।
ल, यो जिल्ला चाहिँ के त भन्दा हाम्रो ललितपुर भन्छौँ है त।
हो, ललितपुर।
ललितपुर जिल्ला चाहिँ हजुरको
2071 साल असार महिनाको चाहिँ
असार 9
गते।
हो, यो पूर्ण साक्षर भनेको चाहिँ
15 देखि चाहिँ 60 उमेरसम्म जुन छ
त्यो चाहिँ
उमेर समूहभित्रको जुन पपुलेसन जनसङ्ख्या छ, त्यो जनसङ्ख्या 95% चाहिँ साक्षर हो भने चाहिँ त्यसलाई चाहिँ पूर्ण साक्षर घोषित जिल्ला भन्दो रहेछ
है त।
साहिल विक सर,
कुरो मिल्यो
नि।
अब त्यसो भने अर्को चाहिँ हालसम्म चाहिँ कति जिल्ला साक्षर भएको छन् भनिदिइहाल्नुहोस् त। हालसम्म
नेपालमा चाहिँ 68वटा जिल्ला साक्षर छन्।
त्यसो भए 68औं
साक्षर घोषित जिल्ला कुन हो त?
साक्षर घोषित 68औं
जिल्ला, साक्षर घोषित जिल्ला।
हो, यो जिल्ला चाहिँ
कालीकोट मित्र, कालीकोट
है। कालीकोट जिल्ला
68औं साक्षर घोषित जिल्ला हो।
र कालीकोट चाहिँ साक्षर घोषित कहिले भएको छ
मिति भनिदिनुहोस्।
समसामयिक कति
अपडेट हुनुभएको छ?
कालीकोट
त म पनि जान्दछु कि, मिति चाहिँ भनौँ न।
छ कतै
याद?
भरत के छ,
डाँगी पुरै ध्वस्तै छ क्या हो, के छ? हजुर।
कहिले त भन्दा
2082 साल असारलाई डबल पारिदिनुहोस्। असोज,
असोज
गते चाहिँ के त भन्दा यही 9 गते छाडिदिनुहोस्, 9 गते।
गते
चाहिँ 9 नै भन्नुहोस्
है त। ल, कालीकोट 68औं
चाहिँ हाम्रो चाहिँ साक्षर घोषित जिल्ला हो।
अब त्यसो हो भने
जिल्लामा अर्को कुरा के गरौँ भन्दा हामी जाउँला साक्षरमा छ, जिल्ला आउनुपर्ने अवस्था आयो नि त।
पढ्दै पनि फेरि एउटा यो पनि छ
जिल्लामै
हिमालदेखि चाहिँ चुरेसम्म
फैलिएको जिल्ला,
हिमालदेखि
चुरेसम्म
चुरेसम्म
फैलिएको जिल्ला,
फैलिएको र अर्को चाहिँ के त भन्दा
जिल्ला। हिमालदेखि महाभारतसम्म
महाभारतसम्म
फैलिएको जिल्ला।
आइसक्यो
होला आन्सर चाहिँ त।
ल, हिमालदेखि
चुरेसम्म फैलिएको जिल्ला र महाभारतसम्म फैलिएको जिल्ला को को हो?
धादिङ र
सिन्धुपाल्चोक, धादिङ सिन्धुपाल्चोक, सिन्धुली हे प्रभु, सिन्धुली भन्नु नि।
कहाँ कहाँ
फैलियो सिन्धुली?
अब हेर्नु, यसको लागि चाहिँ के सम्झिने भन्दा एउटा सूत्र छ।
मदा चुसी सम्झिने है, मदा चुसी। हिजो एकजना सरले गीत गाएको याद आइरह है, मदा चुसी भनेर सम्झिने। अब मदा भनेको चाहिँ महाभारतसम्म फैलिएकोलाई धादिङ भन्ने, चुरेसम्म फैलिएकोलाई सिन्धुपाल्चोक है त। महाभारतसम्म फैलेको धादिङ रहेछ, चुरेसम्म फैलेको चाहिँ सिन्धुपाल्चोक। मदा चुसी। ल कुरो मिलाउनुहोस्। चुरेसम्म भनेको चुसी सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। अनि चाहिँ नि महाभारतसम्म चाहिँ धादिङ रहेछ नि त, धादिङ जिल्ला रहेछ। सिन्धुपाल्चोक अनि धादिङ। अब चाहिँ साक्षर घोषित प्रदेश कतिवटा छन् ल भन्नुहोस्। साक्षर घोषित प्रदेश, साक्षर घोषित प्रदेशको सङ्ख्या 5, पाँचवटा। अब त्यो पाँचवटा हामी बाघको सुल भनेर सम्झिन्छौँ है, बाघको चाहिँ सुल, बाघको सुल भनेर सम्झिने। अब पहिलो साक्षर घोषित चाहिँ बागमती हो, गण्डकी हो, कोशी, सुदूरपश्चिम, अनि के त भन्दा लबाट चाहिँ लुम्बिनी भनेको ल साथी है, लुम्बाट, लबाट हामी लुम्बिनी भन्छौँ। ल पहिलो पाँचवटामा चाहिँ पहिलो बागमती रहेछ, बागमती साक्षर घोषित प्रदेश हो। दोस्रोमा चाहिँ गण्डकी, तेस्रोमा चाहिँ कोशी, चौथो साक्षर घोषित चाहिँ सुदूरपश्चिम, सुपलेखे, पाँचौँमा चाहिँ हाम्रो लुम्बिनी रहेछ। ल मलाई भन्नुहोस् त, बागमती कहिले चाहिँ साक्षर घोषित गरिएको? बागमती कहिले चाहिँ साक्षर घोषित गरियो हेर्नुहोस्। ल बागमती साक्षर घोषित गरेको मिति के छ अपडेट? खोज्दै हुनुहुन्छ क्या? हो, हाम्रो चाहिँ सुरेन्द्र सापकोटा सरले कुरो मिलाउनु भएको छ। बागमती 2076 त होइन होला है। यहाँ चाहिँ हाम्रो
एकजना सरले कुरो मिलाउनु भयो नि त, बिगार्नु भयो नि त, बिग्दै कुरो मिलाउनु।
2078 6/11 हो। 2078 साल असोज महिनाको चाहिँ 11 गते सम्झिनुहोस्। 78मा चाहिँ। अब गण्डकीलाई के सम्झिने भन्दाखेरि गण्डकी कहिले? त्यही वर्ष, त्यही महिना। हो, त्यही वर्ष है त, 2078 साल, महिना पनि त्यही रहेछ, असोज महिना। अब असोज महिना गतेलाई हेर्नु के गर्ने भन्दाखेरि चाहिँ गते हेर्नु चाहिँ कुरो मिलाउने, गण्डकी 2 नम्बर छ नि त, 2 नम्बर पुगिहाल्छ नि। 11लाई डबल पार्ने, 11 दुनी 22 अनि 2 जोड्ने, 11 दुनी 22 2 गते त 24, 11 दुनी 22 अनि 24 सम्झिने। अनि कोशीको सम्झिनुहोस्, कोशी कहिले? कोशी चाहिँ अर्को वर्ष 2079 कोशी। असोजबाट एक घटाउने अवश्य, भाद्र, भाद्र 24बाट एक घटाउनुहोस् 23, 2079 भाद्र महिनाको 23 गते। कति छ हेर्नु त। अब सुदूरपश्चिम पनि यसै गरी सम्झिनुहोस् त कति हो? 2082 असार 12 हो। 2082 असार महिनाको 12 गते। र लुम्बिनी कहिले छ त? 2082 गते 13 महिना भन्नुहोस् त। असार 13 हो र? कुरो बिगार्नु हो नि। त्यही लेख्छ कि भनेर क्या? मलाई थाहा छ नि। ल 2082 असार होइन नि साथीहरू, पुस महिनाको 13 गते हो। ल यो तरिकाले चाहिँ सम्झिनु। ल आइसकेको छ कुरो। 2078 असार 11, असोज 11, असोज 24, 79 भाद्र 13 मेरो कुरो मिलेको छ, असार महिनाको 12 गते, 82 पुस 13 गते भने चाहिँ यो तरिकाले सम्झिनुहोस्, याद भइहाल्छ। सजिलो छ? सही छ। दुईवटा 78मा छ, एउटा 79मा छ, दुईवटा 82मा छ।
है। अब यहाँसम्म पुग्यो ल साथी। अब अर्को चाहिँ हामीले के पढ्छौँ यसमा भन्दाखेरि चाहिँ जिल्लामै छ, हामी जिल्ला प्रदेशमै छौँ, सकिया छैन अझै। अब जिल्लामै हामी चाहिँ एउटा प्याटर्न के सम्झ्यौँ भन्दाखेरि चाहिँ ठुला साना जिल्ला, जनसङ्ख्या बढी कम भएका जिल्ला है। प्रदेशको चाहिँ क्रमै सोधिरहेको हुन्छ, कहिलेकाहीँ तेस्रो ठुलो जिल्ला भने हुन्छ है। त्यसो भएको हुनाले चाहिँ कुरो मिलाउनुपर्छ। ल, नेपालका ठुला 5 जिल्ला, साना 5 जिल्ला, ठुला जिल्ला र साना जिल्ला, ठुला जिल्ला अनि साना जिल्ला। ल, नेपालका ठुला जिल्ला, साना जिल्ला, जनसङ्ख्या बढी भएका जिल्ला, र जनसङ्ख्या कम भएका जिल्ला। ल, ठुला जिल्लालाई हामी सूत्र के छ भन्दा डोहोता गोमो है त, डोहोता गोमो भने सम्झिन्छु ठुला जिल्लालाई। साना जिल्लालाई भलकापन, भलकापन, जनसङ्ख्या बढी भएकोलाई कामोरो झासु, कामोरो झासु, र जनसङ्ख्या कम भएकोलाई ममोडोर, ममोडोर, ममोडोर। ल, डोहोता गोमो, डोल्पा हुम्ला ताप्लेजुङ गोर्खा मुस्ताङ, भलकापन भक्तपुर ललितपुर काठमाडौँ पर्वत नवलपरासी पश्चिम, काठमाडौँ कामोरो झासु काठमाडौँ मोरङ रूपन्देही झापा सुनसरी, ममोडोरमा चाहिँ मनाङ मुस्ताङ डोल्पा रसुवा हुम्ला है त। ल, अब डोबाट डोल्पा, सबसे ठुलो जिल्ला डोल्पा छ, अनि हुम्ला, ताप्लेजुङ, अगाडि पढ्नु भएको छ भने लिभ गर्दा नि हुन्छ साथीहरूले। ताप्लेजुङ, गोर्खा है, गोर्खा अनि मुस्ताङ। एकलट पढ्नु भएको छ भने नि अब पढ्न मन लागेन भन्यो भने चाहिँ लिभ गर्दा नि हुन्छ। त्यो त तपाईँको हातको हो नि त। हजुर चाहिँ पढिराख्नु भएको छ के छ, त्यहाँ चाहिँ हेर्दै हुनुहुन्छ, यतापट्टि अन्त पनि हेर्दै हुनुहुन्छ होला, त्यहाँ टिकटकतिर कता, मलाई के थाहा हुन्छ। एकलट पढिसक्नु भएको छ अगाडि भने यो नयाँ साथीहरूलाई हामी नयाँ टपिकबाट चाहिँ सुरुवातबाट गएको हो नि त। पढिसक्नु भएको साथीहरूलाई के छ भन्दाखेरि चाहिँ आउन मन लागेपछि आउने हो, होइन भनेपछि यसो चाहिँ त्यहाँ पढ्ने हो नि त आफूले है। हो, पढ्नु भएको छ भने यसो चाहिँ कहिलेकाहीँ चाहिँ बिच बिचमा आइराख्नु बरु न्यासो लाग्छ मलाई पनि है। पुराना साथीहरू देखिन भने चाहिँ न्यासो लाग्छ नि त मलाई, त्यो बेला चाहिँ आउनुहोस्। ल, पढ्नु चाहिँ अवश्य पढ्दाखेरि चाहिँ तपाईँ इक्जामसम्म अझै भन्यो नि त तिनपटक पढ्नुहुन्छ। ल, साना जिल्ला भलकापन, सबभन्दा सानो जिल्ला भक्तपुर, भक्तपुर छ, अनि ललितपुर, भलका काठमाडौँ, काठमाडौँ पर्वत, अनि नवलपरासी, नवलपरासी पश्चिम। डोल्पाको एरिया कहिलेकाहीँ सोधिहालेमा चाहिँ 7889 सम्झिनुहोस्, वर्ग किलोमिटर छ। भक्तपुरको एरिया चाहिँ 119 वर्ग किलोमिटर छ है त, सबभन्दा सानो चाहिँ यो। ल, 7889 सातबाट सुरु गर्नुहोस्, 8 8 2 पटक अनि 9 ठुलो अङ्कलाई 7889, उसको चाहिँ भक्तपुरको चाहिँ 119। अब जनसङ्ख्या बढीमा चाहिँ काठमाडौँ, काठमाडौँ सबसे बढी, मोरङ छ त्यसपछि, रूपन्देही, झापा अनि सुनसरी। यी हाम्रो जनसङ्ख्या बढी भएको जिल्ला हुन् नेपालका। जनसङ्ख्या कम भएका जिल्लामा चाहिँ मनाङ, त्यसपछि मुस्ताङ है, डोल्पा, रसुवा अनि हुम्ला। यी जनसङ्ख्या कम भएका जिल्ला। ल यसो छिटो सार्नुहोस्, अगाडि बढ्छु। यसमा हामी सजिलै छ। ल जिल्लामा अर्को एउटा कुरा के गर्यो भन्दाखेरि चाहिँ नेपालको चाहिँ 2018को जनगणना अनुसार चाहिँ साक्षरता दर बढी भएको जिल्ला कुन होला भन्नुहोस् त? साक्षरता दर बढी भएको जिल्ला, बढी भएको जिल्ला, साक्षरता बढी भएको जिल्ला भन्नुहोस्। ललितपुर होइन के हो?
होला।
काठमाडौँ हो साथी। साक्षरता बढी भएको जिल्ला काठमाडौँ र कम भएको जिल्ला भनिदिनुहोस्। साक्षरता दर कम भएको जिल्ला, साक्षरता दर कम भएको जिल्ला। अहिलेसम्म साक्षरता दर घोषित नगरेका प्रदेश भनेको चाहिँ जिल्ला भनेको चाहिँ मधेस प्रदेशको साथ है, मधेस प्रदेशको छ है। ल साक्षरता चाहिँ कम भएको जिल्लामा चाहिँ रौतहट। अर्को साक्षरता दर बढी भएको प्रदेश भन्नुहोस्। बढी भएको प्रदेश। पछि जनसङ्ख्या पनि पढ्नुहुन्छ टपिक है। बागमती, लुम्बिनी, गण्डकी भन्नुभएको छ, आफ्नै प्रदेश भन्नुभयो क्या?
म सुदूरपश्चिम भनिदिनु क्या हो साथी? भन्नुहोस् त कुरो।
आफ्नै प्रदेश भनिदिनु
त।
ल बढी चाहिँ मधेस हो नि, के अरे मधेस भन्छ हाम्रो बागमती। अर्को चाहिँ साक्षरता दर कम भएको प्रदेश। मधेस। र मधेस प्रदेशको चाहिँ हालसम्म कुनै पनि प्रदेश जिल्ला चाहिँ साक्षर छैन है, कुनै पनि जिल्ला है, कुनै पनि जिल्ला अहिलेसम्म पछि होला तपाईँ एक्जामसम्म कुनै पनि जिल्ला चाहिँ साक्षर घोषित नभएको प्रदेश, साक्षर घोषित नभएको प्रदेश, नभएको प्रदेश चाहिँ हाम्रो मधेस प्रदेश है। कुनै पनि जिल्ला चाहिँ साक्षर घोषित छैन। आठवटै जिल्ला चाहिँ अहिले अब होला नभए चाहिँ भविष्यमा चाहिँ। त्यसपछि के त भन्दाखेरि चाहिँ एउटा डोल्पा चाहिँ हुन बाँकी छ है, डोल्पा हुन बाँकी छ। मधेसको 8 र डोल्पा चाहिँ एउटा गरी चाहिँ 9 जिल्ला चाहिँ अब बाँकी छन्। अनि त्यसै गरी अब यसमा कुरो सकियो, जिल्लागत रूपमा प्रदेशको रूपमा चाहिँ आइसकेको छ कुरो है। अरू के छन् त बाँकी छुटपुट जिल्लामा चाहिँ जिल्ला प्रदेश यति कुरा आइसकेको छ। अब अर्को चाहिँ हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ यो चाहिँ समग्रमा नेपालको चाहिँ ठुलो सानो जिल्ला भनेको भोलि प्रदेशको ठुलो सानो जिल्ला पनि सोध्छ नि त फेरि हेर्नुहोस् है। प्रदेशको चाहिँ जनसङ्ख्या बढी कम भएको जिल्ला पनि सोध्छ, त्यसमा जाउँ अवश्य।
फेरि तालिका, माथि तालिका, अर्को तालिका एउटामा प्रदेश भन्नुहोस्, त्यो प्रदेशको ठुलो जिल्ला कुन छ?
छ।
ठुलो जिल्ला अनि सानो जिल्ला, जनसङ्ख्या बढी भएको जिल्ला, र जनसङ्ख्या कम भएको जिल्ला। जनसङ्ख्या कम भएको जिल्ला। ल कोसे प्रदेश, कोसे प्रदेशलाई हामी चाहिँ ताते मोते भनेर सम्झिनुहोस् है त। ताते मोते सूत्र छ। ताप्लेजुङ ठुलो रहेछ, तेह्रथुम सानो, मोरङ बढी जनसङ्ख्या भएको, कम चाहिँ तेह्रथुम है त। ल ताप्लेजुङ, कोसेको ठुलो जिल्ला ताप्लेजुङ, सानो जिल्ला तेह्रथुम, तेह्रथुम सानो जिल्ला। जनसङ्ख्या बढी मोरङ, जनसङ्ख्या कम त्यही तेह्रथुम। ल ताते मोते भनेर सम्झियौँ।
ताते मोते।
दोस्रोमा चाहिँ हामी मधेस प्रदेश लागौँ। मधेस प्रदेश, मधेसको जिल्लालाई समधप सम्झिनुहोस् ल। समधप। सर्लाही ठुलो, महोत्तरी सप्तरी ठुलो, महोत्तरी सानो, धनुषा बढी जनसङ्ख्या र पर्वत चाहिँ कम जनसङ्ख्या। सर्लाही, ए फेरि सर्लाही भने सप्तरी साथ, सप्तरी ठुलो, सानो चाहिँ महोत्तरी, महोत्तरी, जनसङ्ख्या बढी धनुषा र कम जनसङ्ख्या हाम्रो पर्सामा छ। ल तेस्रोमा चाहिँ बागमती। बागमतीलाई हामी शिवको कार सम्झिन्छौँ। शिवको कार भनेर सम्झिने। शिवको कार, सी भने सिन्धुपाल्चोक, सिन्धुपाल्चोक ठुलो रहेछ यहाँको, हिमाली जिल्ला हो है। सानो चाहिँ भक्तपुर भइहाल्यो। जनसङ्ख्या बढी भएकोमा काठमाडौँ बाहेक अन्त जाने कुरो भएन। र कममा चाहिँ हजुरको रसुवा रहेछ। शिवको कार सम्झिनुहोस्। शिवको कार। 4 नम्बर गण्डकीमा गइयो। गण्डकीलाई चाहिँ गोपको काम सम्झिनुहोस्। गोपको काम। गोर्खा ठुलो रहेछ, सानो चाहिँ पर्वत, जनसङ्ख्या बढी काठमाडौँ। कहाँ काठमाडौँ आउँछ फेरि? कास्की। कम चाहिँ कहाँ त? मनाङ। कम जनसङ्ख्या मनाङ है त, गोपको काम। सर्लाही होइन, अहिले चाहिँ धनुषा भन्ने ल। धनुषा सर्लाही भन्दा बढी जनसङ्ख्या देखियो नि त। ल त्यसै गरी अर्को पाँचमा चाहिँ लुम्बिनी प्रदेश। लुम्बिनीलाई हामी दान रूपी सम्झिन्छौँ। दान रूपी, दान रूप। दाङ चाहिँ ठुलो जिल्ला, नवलपरासी, नवलपरासी पश्चिम सानो जिल्ला, जनसङ्ख्या बढी रूपन्देही र कम चाहिँ हजुरको पूर्वी रुकुम,
पूर्वी रुकुम।
ल, मधेसको चाहिँ जनसङ्ख्या बढी भएको जिल्ला चाहिँ सर्लाही लेख्नु भएको छ भने त्यहाँ सच्याउनु होला ल। धनुषा बढी भन्ने कुरा। ल, 5मा लुम्बिनी, 6मा कर्णाली। कर्णाली प्रदेशको लागि डोरो सुड्डो सम्झिने, हेर्नुहोस्। डोरु सुड्डो, सुड्डोलाई सम्झिने, डोरो सुड्डो। डोल्पा ठुलो छ, रुकुम पश्चिम सानो छ, सुर्खेत बढी जनसङ्ख्या, डोल्पा चाहिँ कम। ल, डोल्पा ठुलो जिल्ला, नेपालकै ठुलो, त्यहाँ आउने कुरो भएन। रुकुम पश्चिम सानो जिल्ला, रुकुम पश्चिम जनसङ्ख्या बढी सुर्खेत र कम चाहिँ हजुरको डोल्पा, कम डोल्पा। अब अन्तिममा चाहिँ सुदूरपश्चिमतर्फ गइयो। सुदूरपश्चिम बबै कैदा सम्झिनुहोस्, बबै कैदा। बझाङ ठुलो, बझाङ ठुलो, बैतडी सानो, जनसङ्ख्या बढी कैलाली र कम जनसङ्ख्या दार्चुला। देखिया त सानो भएर अक्षर साथीहरू, ए त्यो त राम्रै देखिया त, क्लियर छ।
अन्तिममा र अक्षर बुझेन भन्नु होला, दोष लाउने कुरो त्यही हो
है। ल ठिकै ठुलो बनाउला सानै भयो भने
चाहिँ। यति त देखिया, म यहाँ बुढो मान्छे देखा, चस्मा नलाइकन पनि देखाएको छु साथी। छैन, अलिक कम देखियो।
ल छिटो सार्नुहोस् है त। त्यसो हेर्नुहोस् है, कोसेलाई ताते मोते, मधेसलाई समदप, बागमती शिवकार, गण्डक, गोपको काम, लुम्बिनी दानरूपी, कर्णाली डोरो सुड्डो, सुपलाई चाहिँ बबै कैदा। हो, सकाउनु अगाडि बढ्छु ल, प्रदेश सकाउनु पर्छ आज। अब अन्तिम प्रदेशको नाम कहिले राख्यो के भयो भन्ने कुरा जान्नुपर्छ। ल, प्रदेश र प्रदेशको नामाकरणमा जानुहोस्। प्रदेश र प्रदेशको नामाकरण, नामाकरण, प्रदेश र प्रदेशको नामाकरण। ल, कुन प्रदेशको नाम कहिले राख्यो त? प्रदेश, प्रदेश, त्यो प्रदेशको नामाकरण अनि राजधानी कहाँ छ र राजधानी नामाकरण, राजधानी नामाकरण, राजधानी नामाकरण। ल, प्रदेश, त्यसको नाम कहिले राखिएछ, राजधानी कहाँ छ अनि राजधानी नामाकरण
कहिले गरे।
ल कोशी प्रदेश, कोशीको नाम कोशी राखेको चाहिँ 2079 फागुन महिनाको चाहिँ 17 गते हो है त, फागुन 17। राजधानी यसको विराटनगरमा छ साथी, विराटनगर मोरङ जिल्लामा छ राजधानी। अनि राजधानी विराटनगर कहिले बनायो भन्दा 2076 वैशाख 23 गते है, वैशाख महिनाको 23 गते चाहिँ राजधानी तोकेछ। हेर्नु त हाम्रो कोशी प्रदेशले चाहिँ नाम चाहिँ आफ्नो पछि राखेछ, राजधानी विराटनगर त अगाडि नै तोकेछ नि त यसले है, राजधानी अगाडि बनाएछ है त। ल विश्वकप सुरु भयो त्यहाँ। अब चाहिँ अर्कोमा जानुहोस् त, 2 नम्बर मधेस, हाम्रो मधेस प्रदेश। अब माथिबाट एक वर्ष घटाइदिनुहोस्, सम्झिने तरिका चाहिँ 2078 फागुनबाट एक घटाउनुहोस् माघ महिना है, गतेबाट एक घटाउनुलाई कुरो मिल्दैन यहाँ, बिग्रिन्छ हेर्नुहोस्। कहिलेकाहीँ यति मिल्दा नि कुरो मिल्छ नि त, माथिबाट एक वर्ष घटायौँ अनि महिना पनि एक घटायौँ। अब गतेबाट घटाउन मिल्दैन, कसरी सम्झिने गते भन्दा मधेस अक्षर गर्ने, मधेस मधेस भन्दा तीन अक्षर, गते 3 सम्झिनुहोस्। राजधानी यसको जनकपुरमा छ हेर्नुहोस्, जनकपुरमा राजधानी छ हाम्रो धनुषा। यसको सेम डेटमै हो, एकै दिन 2078 साल माघ महिनाको चाहिँ 3 गते नै हो, सेम डेटमा चाहिँ मधेस प्रदेशलाई बहुत धन्यवाद छ, किन भन्दा हामीलाई चाहिँ मिति चाहिँ दुईटा हुनु पर्थ्यो, एउटा मात्रै मिति हो, पुग्छ नि त्यहाँ चाहिँ अब। ल अब तेस्रोमा बागमती, बागमती प्रदेश। बागमतीको चाहिँ हेर्नुहोस् है, माथि एक घटाएको थियो, अब यहाँ दुई घटाइदिनुहोस्। 2000 कति हुन्छ? 76। महिनाबाट एक मात्रै घटाउनुहोस्, पुस महिना। पुस भने 9 महिना हो, 9ले माथि गते जुन छ 9 तिया 27 सम्झिनुहोस्। हो, पुसले चाहिँ 3लाई गुणन गर्ने, 9 तिया 27, 9 तिया 27। राजधानी यसको हेटौडातिर छ, हेटौडा, हेटौडा मकवानपुर। र यसको पनि सेम डेटमा ल साथी, 2076 साल पुस महिनाको 27 गते हो बागमती। बागमती पछि हामी लागौँ गण्डकी। गण्डकी प्रदेश हेर्नु त, एक घटायौँ, दुई घटायौँ, फेरि एक घटाइदिनुहोस् यहाँबाट चाहिँ। 2000 कति हुन्छ? 75 है। पुस 9 महिना, 9ले 7लाई भाग गर्दा 3 आउँछ, 9 तिया 27 भन्नुहोस्, 3 भने असार महिना हो। गते कसरी सम्झिने भन्दा यो 27बाट चाहिँ यो 5 घटाइदिनुहोस् त, यो 27 गतेबाट 5 घटायो भने सम्झिने 22 गते। राजधानी यसको पोखरा कास्कीमा छ, पोखरामा छ। अनि राजधानी हेर्नु त कहिले चाहिँ तोक्यो भन्दाखेरि गण्डकी 4 नम्बर छ नि त, 4 दिन अगाडि सम्झिने। 4 दिन अगाडि भने कति होला? असार 18, 2075 साल असार महिनाको 18 गते हो। फरक मितिमा राजधानी तोक्ने भनेका दुईटा मात्रै प्रदेश छन् ल साथी, त्यो दुईवटा प्रदेश चाहिँ आइसकेको छ। अब अर्कोमा जानुहोस् 5मा, लुम्बिनी प्रदेश। लुम्बिनीले हेर्नु त एक जोड्यौँ, एक घटायौँ, दुई घटायौँ, एक घटायौँ, फेरि दुई घटाउने पालो भइरहेको छ। अब कति घटाउने जोड्ने दुई भएर सम्झिने 2077 महिनामा 3 जोड्नुहोस् असोज, गतेबाट 2 घटाइदिइहाल्नुहोस् 20 गते। यसको राजधानी कहाँ छ साथीहरू लुम्बिनीको चाहिँ? त्यहाँको साथीहरू कोही हुनुहुन्छ? भालुवाङ भन्छन् साथीहरूले चाहिँ फेरि। ओ देउखुरी दाङ भन्ने कुरो चाहिँ के हो कुरो? ल कुरो मिलाउनु साथीहरू, भालुवाङ भन्ने लेखा कि त्यहाँ चाहिँ के छ अवस्था? देउखुरी भने कपिलवस्तु होइन, अस्थायी हो। बुटवल त कहाँ हुने, उहिले हो सपनामा हो बुटवल चाहिँ। अस्थायी राजधानी। कहाँ रूपन्देही हुन्छ? राजधानी सरिसक्यो नि है। देउखुरी दाङमा, देउखुरी, देउखुरी दाङ सेम डेटमा 2077 साल
असोज महिनाको 20 गते, असोज 20 गते।
अब 6 मा हाम्रो कर्णाली आइयो, कर्णाली प्रदेश।
एक घटाएँ, दुई घटाएँ, एक घटाएँ, कति घटाएँ, दुई जोड्यो, अब 3 घटाइदिनुहोस्। एक दुईको मात्रै काम भइरहेको, 3 पनि यसो गर्नु भयो काम चाहिँ। हेर्नुहोस् त, 2074, 3 घटाइदिनुहोस्।
महिना सम्झिने तरिका हेर्नुहोस् त, 7 र अन्त्य यसको अन्त्यमा चल्नुहोस् त, 7 4 कति हुन्छ? 11, 11 भने के महिना हुन्छ? फागुन। गते झन् सजिलो छ, कर्णाली भने 6 नम्बर, 6लाई डबल पार्नुहोस्, 6 दुनी 12, 2074 11 12 सम्झिने हुन्छ। राजधानी हाम्रो वीरेन्द्रनगरमा छ साथ, वीरेन्द्रनगर
सुर्खेत, राजधानी सुर्खेतमा छ।
र सेम डेटमा
74 साल फागुन महिनाको 12 गते, फागुन 12 गते।
अब अन्तिममा सुपतिर गइयो, एक वर्षपछि
सम्झिनुहोस्, 2075,
यो असोज महिना
सम्झिनुहोस्,
असोज महिना अथवा 7 5 कति हुन्छ? 12, 12लाई दुईले भाग गर्दा कति भयो? 6 भयो, 6 भने असोज महिना। अब छिमेकीसँग गते त मिलाइदिनु पर्यो नि साथी, के न के त मिल्नु पर्यो छिमेकीसँग, गते मिलाइयो। अब यसको राजधानी कहाँ छ? गोदावरी कैलालीमा छ, गोदावरी कैलालीमा छ। र सेम डेटमा 2075 साल असोज महिनाको 12
गते। ल,
अब सबभन्दा पहिलोबाट नामाकरण गरेको आधारमा चाहिँ तपाईँको चाहिँ फरक मितिमा नाम राख्ने प्रदेश भन्यो भने हेर्नुहोस् है, फरक मितिमा नाम राख्ने प्रदेश चाहिँ एउटा हाम्रो चाहिँ के छ? कोशी। कोशीले फरक मितिमा नाम राखेको छ, सेम डेट त छैन नि, यो डेट त छैन। अनि अर्को चाहिँ कुन छ? गण्डकी। गण्डकीले पनि फरक मितिमा नाम राखेको छ, बाँकी सबैले एउटा डेटमा छ। सजिलो छ। सबभन्दा जेठो प्रदेश है, स्थापना गर्दामा पहिलो प्रदेश कुन देखिन्छ? कर्णाली देखिन्छ। अन्तिम चाहिँ के त सातौँ प्रदेश कुन देखियो? कोशी देखियो। क्रममै सोध्यो भने पहिलो कोशी सके कर्णाली छ, दोस्रो को होला साथीहरू हेर्नुहोस् त। 74 75 75 75 असोज असार भने दोस्रो गण्डकी हो,
दोस्रो गण्डकी।
तेस्रो चाहिँ हाम्रो
सुप भयो त्यसो भए।
तेस्रो चौथो बागमती हो, यहाँ चाहिँ कतै बिग्रिएला, चौथो बागमती। त्यसपछि पाँचौँ लुम्बिनी है, छैटौँ चाहिँ हाम्रो मधेस र सातौँ के त भन्दा कोशी। सबभन्दा जेठो यो रहेछ, कान्छो चाहिँ कोशी। के छ क्रम मिलिरहेको छ साथीहरू? त्यही सूत्र बनाउँदा नि हुन्छ यसरी अब तपाईँहरूले है त। ल,